होइन, यो बाख्राको जुम्रा हेरिरहेको बेलामा फोन गरेर मलाई डिस्टर्ब गर्ने चाहिँ को मान्छे पर्यो हो यो?
भन्दिन, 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 भन्दिन।
अरे भाइ, मजाक नगर न भने, छिटो भन, को हो तिमी?
तैँले जतिसुकै सोधे पनि भन्दिन।
होइन ए भाइ, कुन चाहिँ पागल खानाबाट निस्क्यो हो तिमी यार, जति सोधे पनि भन्दिन अरे। अब मलाई सोध्नु पनि छैन।
ओइ सोध न सोध,
होइन ए भाइ यार, सोध्यो भने भन्दैनौ यार, नसोध्छु भन्यो भने सोध्न सोध भन्छौ यार। यस्तो पाराले नि हुन्छ भाइ यार, अरूको दिमाग चाट्ने हो भनेको यार। तिमीलाई म एउटा कुरा भनौँ,
भन त, भन त, भन।
मेरो विचारमा चाहिँ तिमी दिमाग खुस्केको मान्छे हुनुपर्छ। हेर भाइ, एकचोटि तिमी पाटनको मेन्टल हस्पिटल जाऊ, साँच्चै तिमीलाई चाहिँ आफ्नो दिमाग खुस्केको छ कि छैन भनेर तिमी आफूलाई चाहिँ थाहा छ कि नै?
मलाई थाहा छ।
अनि भाइ थाहा रहेछ त, अनि त्यस्तो थाहा हुँदा हुँदै पनि तिमी मेन्टल हस्पिटल चाहिँ किन नगएको त फेरि?
भन्दिन, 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 भन्दिन।
ए भाइ ल ल ठिक छ, म तिम्रो यहीँबाट उपचार गरिदिन्छु। त्यसको लागि पहिला म तिमीलाई एक दुईवटा आइक्यू क्वेसन सोध्छु, के म तिमीलाई सोधौँ त?
ओइ सोध न सोध,
एउटा ड्राइभर चाहिँ पोखरा जाँदै रहेछ, अनि उसले चाहिँ आफ्नो गाडीमा मलेखुमा चाहिँ 50वटा बोका हालेछ, अनि मलेखुमा गएर 30वटा खसी हाल्यो। ल भन, अब जम्मा गाडीमा कतिवटा बाँकी रह्यो?
भन्दिन, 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 भन्दिन।
अरे भाइ नभन्ने भए चाहिँ किन सोध भनेको त के? कस्तो फुस्कट हो क्या भाइ तिमी यार, नढाँटिकन भन् त भाइ, तँलाई यसको एन्सर चाहिँ थाहा छ कि नै?
मलाई थाहा छ।
मेरो विचारमा भाइ त फुस्कटलाई यसको एन्सर थाहा छैन।
तँलाई थाहा छ, तँलाई थाहा छ।
ए मेरो भाइ, तेरो दाइले म्याथमा पिएचडी गरेको छ, यति जब एन्सर पनि थाहा हुन्न त तेरो दाइलाई किन थाहा नहुने नि, थाहा छ।
भन त, भन त, भन।
मैले भने पनि तैँले पताउने होइन। साथीहरू ल है त, यसको एन्सर के कति हुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला है त, कसले मिलाउनु हुँदो रहेछ हेरौँ।